नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोकियो। तत्कालीन ओली सरकारको निर्णय सर्वोच्चको संवैधानिक इजलासबाट बदर, कानुनी प्रावधान प्रतिकूल देखिएको ठहर।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। सांसदलाई अनिवार्य उपस्थितिको उर्दी गरेर शीर्ष नेता संसद छल्दै सहकारी घोटालामा रवि गगनको खोजपेच।
राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठकमा संघीयता कार्यान्वयनबारे छलफल। अधिकार प्रत्यायोजन र कानुनी अस्पष्टता अन्त्य गर्ने दोस्रो बैठकको निर्णय अलपत्र, फेरि पनि आश्वासन मिश्रित।
आम निर्वाचनको पूर्व सन्ध्यामा पाकिस्तानको बलुचिस्तानमा श्रृङ्खलाबद्ध विस्फोट, 22 जनाको मृत्यु, दर्जनौ घाइते। निर्वाचनमा धाँधली प्रयासको आशंका।
र नेपाल क्यानाडा बीचको एक दिवसीय क्रिकेट सिरिज भोलिदेखि। नेपालसँग खेल्ने क्यानाडाली टोलीको पनि घोषणा, प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। अब समाचार विस्तारमा। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा सट्टापट्टा गर्न दिने निर्णय बदर गरेको सर्वोच्च अदालतले जनाएको छ। जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 विपरीत रहेको र अपरिपक्व प्रकृतिको देखिएको जनाउँदै उत्प्रेरण आदेशले उक्त निर्णय बदर गरेको हो। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको छ। विधेयक पारित गरियोस् भनी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको घोषणा गर्दछु।
यसैबीच संघीय संसद प्रतिनिधि सभामा 6 फागुनमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि प्रतिनिधि सभामा पहिल्यै समूह विभाजन भइसकेको छ भने 6 फागुनमा तेस्रो समूहका सांसदहरूले प्रधानमन्त्रीलाई सिधा प्रश्न सोध्नेछन्। प्रतिनिधि सभाको आगामी बैठक फागुन 6 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। बुधबारको प्रतिनिधि सभामा रासोपाका सभापति रवि लामिछाने र कंग्रेस महामन्त्री गगन थापाबीच घोचपेच चल्यो। सत्तारूढ दल कंग्रेसका थापाले सरकारका कमजोरी औल्याइरहेका थिए। त्यसै क्रममा सरकारी सहकारी प्रकरणमा जोसुकै भए पनि नछाड्न भन्दै रवि लक्ष्य टिप्पणी गरेपछि लामिछाने पनि रन्किए। एक रिपोर्ट।
चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न।
सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले।
पार्टी फरक भए पनि एकअर्कालाई आशाको रूपमा देख्ने कंग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक अर्काप्रति कटाक्ष गरेको सार्वजनिक दृश्य यही हुनुपर्छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा आफ्ना विचार राख्ने क्रममा लामिछाने र थापाबीच घोचपेचको श्रृङ्खला चल्यो।
रविभन्दा पहिले बोल्ने समय पाएका गगनले सहकारी ठग र त्यसका मतियारलाई सरकारले कारबाही गर्न नसकेको भन्दै आक्रोश पोखे। रविप्रति लक्षित गर्दै उनले नागरिकताको किर्ते गर्ने, सहकारी ठग्ने कुनै दलको वा दलभन्दा बाहिरको जोसुकै भए पनि आम नागरिकलाई सरह हुने कारबाही हुनुपर्ने बताए।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
लामिछानेमाथि सहकारी ठगी प्रकरणमा विभिन्न निकायमा उजुरी छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध कास्की प्रहरीमा उजुरी दर्ता भएको छ। उसै ठगीको आरोपले हैरान लामिछानेले गगनलाई जवाब फर्काउँदै कारबाही गर्न नयाँ दलले रोकेको हो त भन्दै प्रश्न गरे।
यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले।
हुन पनि सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेपाली कंग्रेस एक्सनमा गएर ठगहरूको भागाभाग पार्न सक्नुपर्नेमा व्यक्ति लक्षित गगनको टिप्पणी नैतिक रूपमा आलोचना योग्य थियो। उनीहरूको बाजाबाज यतिमा मात्र सीमित रहेन। सरकारका कमजोरी केलाउँदै गगन थापाले सरकारप्रति जनतामा विश्वास गुम्दै गएको बताए। अहिले अड्डा अदालतदेखि प्रहरी, प्रशासन, दल, वित्तीय संस्थाप्रति विश्वास गुम्दै गएको उल्लेख गरे। संयोग के पर्यो भने लोभी न्यायाधीशको क्याप्चरमा अदालत परेपछि अनुसन्धान गर्ने समय समेत नदिई सीआईबीमाथि हस्तक्षेप गर्दै भएको काठमाडौँ जिल्ला अदालतको आदेशका आधारमा व्यवसायी अरुण चौधरी रिहा भइरहेका थिए। सरकारले लय समात्न नसकेको फेहरिस्त गगनले सुनाएपछि रविले यत्तिका थाहा हुँदा पनि सरकारमै भएको दलका सांसदलाई काम गर्न कसले रोक्यो भन्दै अर्को प्रश्न तेर्स्याए।
कहीँ न कहीँ भरोसा गुमाएको छ राजनीतिक दलहरूप्रति मात्र होइन। अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास गुम्दै गुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ।
विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले? कि नयाँ दलले यो कुरा रोकेको हो त?
रवि र गगनले एकअर्काप्रति गरेको यो कटाक्ष नौलो भने होइन, तर केहीका लागि आश्चर्यजनक पनि हुन सक्छ। यसअघि गगन थापा र रवि लामिछाने मिल्ने सम्मकै चर्चाले राजनैतिक वृत्त तातेको थियो। 2079 सालको आम निर्वाचन अघिसम्म उनीहरूको सम्बन्धमा मधुरता नै थियो, तर आफ्नै निर्वाचन क्षेत्र छाडेर भए पनि डाक्टर स्वर्णिम वाग्लेलाई अघि बढाउन चाहने गगनलाई उनै स्वर्णिमले धोका दिए। कंग्रेसको घोषणापत्र लेख्नमा महत्त्वपूर्ण भूमिका खेल्ने मनिष झा पनि रासोपातिरै भाँसिए। त्यसपछि गत वैशाखमा भएको उपनिर्वाचनका क्रममा स्वर्णिमलाई अवसरवादीको संज्ञा दिँदै गगनले रासोपाकै विरोध गर्न थाले। गगनले पहिलो पटक वैशाख 4 गते चितवनमा चुनावी सभाका क्रममा रविले भावनाको व्यापार गरिरहेको भन्दै आरोप लगाउँदै अभिव्यक्ति दिए। त्यो भाषण नै उनीहरूको सम्बन्धमा चिसोपना ल्याउने सेतु बनेको हुनुपर्छ।
गगनलाई पनि रविको क्रेज बढ्दै गयो भने जुन एउटा उमेरको हिसाबले पनि करिब करिब मिल्दोजुल्दो दौतरी जस्तो होइन, अनि त्यसपछि लोकप्रियताको हिसाबले पनि गगनको सत्तै लोकप्रियता त रविले त खाइदियो नि त।
सिध्याइदिए। त्यो रवि आफ्नो व्यक्तित्व, आफ्नो लोकप्रियता रविको कारणले घट्दैछ भन्ने उनलाई लागेको छ। त्यसले गर्दाखेरि रविप्रति आक्रमण भएको त्यही हुन्।
उपनिर्वाचन अघि गत वर्ष मङ्सिरमा कंग्रेस संसदीय दलको निर्वाचनका क्रममा गगनको चर्चा निकै चुलिएको थियो। यतिसम्म कि संसदीय दलको निर्वाचनमा गगन विजयी भए प्रधानमन्त्री बनाउन रास्वपाले समर्थन गर्ने सम्मकै चर्चा समेत चल्यो। तर गगनले विश्वास गरेको तब्का नै रास्वपा छिरेपछि उपनिर्वाचन पश्चात गगन रवि सम्बन्ध भने चिसिएको हो। तर पछिल्लो समय पुराना नेता र दलहरूप्रति वितृष्णा बढिरहेका बेला रवि र गगन दुवै जनताले बढी रुचाएका पात्रहरू हुन्। रविको घर दैलो अभियान र गगनको मेची महाकाली संवाद यात्रामा देखिएको जनसमर्थनले पनि यसको पुष्ट्याइ गर्छ। तर आशा गरिएका पात्रहरू नै एक अर्काप्रति भिड्ने अवस्थामा पुगेका छन्। परम्परागत शैलीमै उनीहरू पनि एकले अर्कालाई हिलो छ्याप्ने र आफू पानीमाथिको उभानो हुने प्रवृत्ति देखा पर्नु नेपाली राजनीतिको भविष्य समेत उही ढ्याङको मुला नहोला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्रीको कुर्सीमा छन्। पहिलो र दोस्रो कार्यकाल भन्दा फरक काम गर्ने दावी गरेका प्रचण्ड काण्डै काण्डमा फँसेका छन्। माओवादी र गठबन्धनका नेतालाई जोगाएर प्रतिपक्षी दलका नेतालाई फसाउन खोजेको आरोप पनि उनीमाथि लागेको छ। एक रिपोर्ट।
तेस्रो कार्यकाल सरकारको नेतृत्व सुरु गर्दा पुष्पकमल दाहाल प्रचण्डले तामझामका साथ काम गरेका थिए। तर बिस्तारै नेपाली उखान जस्तै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो प्रचण्ड सरकार पनि आफ्नै रापले चाउरिन पुगेको छ। सरकार गठनको सुरुवाती चरणमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मै हुँ भनेका नेताहरूलाई जेलको यात्रा गराएर आम जनताबाट स्याबासी लिएका प्रचण्डले बिस्तारै सोही प्रकरणमा आफ्नै वरपरको नाम जोडिन थालेपछि समिति गठनको नाममा थामथुम पार्न सफल भए। ललिता निवास जग्गा प्रकरणमा आफ्नै गठबन्धनका सहयात्री माधव कुमार नेपाल र आफूलाई निर्वाचन क्षेत्र नै सुम्पिने जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराईको नाम जोडिएपछि प्रचण्ड नेतृत्वको सरकार जोगाउन लागेको आरोप छ। ललिता निवास प्रकरणमा जनताको आँखामा छारो हाल्नका लागि बाबुराम र माधव नेपाललाई जोगाउँदै केही व्यापारीलाई केही दिनका लागि जेलको यात्रा गराउँदै उन्मुक्ति दिने काम भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलको हावा खाइरहेका कंग्रेस नेता बालकृष्ण खाँडलाई उन्मुक्ति दिएपछि एमालेका नेताहरूले गठबन्धन सरकारले आफ्नालाई छोडेर एमालेका नेतामाथि विभेद गरेको आरोप लगाएका छन्।
यो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीको निकै हाई साउन्ड सहितको भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताका विषय किन गुपचुप छन्? एउटै काण्डका थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा थुनामुक्त र टोपबहादुर रायमाझी किन जेल चलान? अदालतको विषय हो भनेर मात्र भन्ने हो कि यसमा सत्ताको दबाब पनि छ? यसमा सत्ताको छाया कुनै न कुनै रूपमा रहेको अनुमान गर्न सकिन्छ।
प्रचण्ड नेतृत्वको सरकारले 1 क्विन्टल सुन प्रकरणमा पनि उच्च स्तरीय समिति गठनको नाममा पन्छाउने काम गरेको छ। तर गृहमन्त्री नारायण काजी श्रेष्ठ भने आफूहरूको काम जेलमा कोच्ने भएको तर अदालतले छोडिदिने गरेको भन्दै कमजोरी ढाकछेप गर्न अदालतमाथि दोष थुपारिरहेका छन्। आफूहरूले कोही पनि सोझा सिधा जनतालाई नफसाउने र गलत गर्नेलाई नछाड्ने उनको दाबी छ।
हाम्रो नीति स्पष्ट छ, कोही निर्दोषलाई हामी डाम्न दिन्नौँ, तर कोही दोषीलाई हामी छोड्दैनौँ। दोषी जुनसुकै प्रकृतिको होस्, जुनसुकै समुदायको होस्, कानुनको अगाडि सबै समान छन् भन्ने मान्यता हामी स्थापित गर्न चाहन्छौँ। हामी राजनीतिक सौदाबाजी त गर्दैनौँ, त्यसमा एकदम प्रष्ट। तर यहाँ कुरो के छ भने अरू सम्पूर्ण गर्यो, अदालतले के गर्यो त हाम्रो दायराभित्र परेन। सबै घटनाक्रममा हामीले अन्तिम निष्कर्षसम्म पुर्याएका छौँ, हाम्रो तर्फबाट गर्ने तथ्य प्रमाणहरूले गर्ने।
प्रचण्ड सरकार नै हल्लिने गरी चर्चामा आएको एनसेल प्रकरणमा समितिले कमजोरी देखाउँदा पनि सरकार कानमा तेल हालेर बसेको छ। तेरामक्स प्रकरणमा पनि बहालवाला मन्त्रीलाई नै अख्तियारले बयानमा बोलायो, तर प्रधानमन्त्री कानमा तेल हालेर बसेका छन्। सरकारमाथि जनआक्रोश चुलिदो छ। पहुँचवालाको प्रभावमा अदालत पनि परेको कानून व्यवसायीहरू दावी गर्छन्।
देशमा शोषक सामन्तहरूका लागि एउटा कानुन, सर्वसाधारण दुखी गरिब उत्पीडितहरूका लागि अर्कै कानुन छ कि भन्ने जस्तो देखिएको छ। अनि अब राज्यको यत्रो वर्षदेखि चाहिँ सम्पत्ति लुट्नेहरू फिर्ता गर्छु भनेर अदालतले माफी दिने यो दलहरूको प्रभावमा, सांसदहरूको प्रभावमा, सम्पत्तिवालाहरूको प्रभावमा, सामन्तहरूको प्रभावमा अदालत परेको छ भन्ने कुरा देखिएको छ।
सरकारी जग्गा अनियमितता गरेको आरोपमा पक्राउ परेका कंग्रेस सांसद अर्बपति विनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउको नाटक गरिएको छ। अदालतले चौधरीलाई छाड्ने आदेश दिएसँगै थुनामुक्त भएपछि सरकार सस्तो लोकप्रियतामा रमाएको प्रमाणित भएको छ। खोलिएका केही फाइल जनताको आँखामा छारो हाल्न मात्रै हो भन्ने जस्तो देखिएको छ। प्रचण्डको तेस्रो कार्यकाल काण्डै काण्डमा बित्ने संकेत देखिएको राजनैतिक विश्लेषकहरू दावी गर्छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लगायत 18 जना विरुद्ध प्रहरीमा जाहेरी परेसँगै रवि फेरि झमेलामा फँसेका छन्। परिवर्तनको मुद्दा बोकेर विकल्प भन्दै राजनीतिमा होमिएका रवि पटक पटक कानुनी कटघरामा उभिरहनु पर्दा उनका लागि हैरानी बढिरहेको छ। एक रिपोर्ट।
सहकारीहरूले बचतकर्ताको रकम खाएर भागेपछि अहिले देशैभरका नागरिकहरू त्यसबाट पीडित छन्। आफूले परिश्रम गरेको रकम बचाएर सहकारीमा जम्मा गरेका बचतकर्ताले अहिले तिनै सहकारीका कारण शास्ति बेहोर्नु परिरहेको छ। सहकारीका सञ्चालक नै रकम हिनामिना गरी फरार हुने घटना बढ्दै जाँदा यो समस्याले विकराल रूप लिँदै गएको हो। त्यसमा पनि परिवर्तनको मुद्दा बोकेर सञ्चारकर्मबाट विश्राम लिएर राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम सहकारीको रकम हिनामिना गर्नेहरूको सूचीमा परेपछि अहिले यो राजनीतिक मुद्दा समेत बनेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गैरकानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोपमा पीडितहरूले सोमबार गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपाका सभापति लामिछाने र तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 18 जना विरुद्ध जाहेरी दिए। पोखरा महानगरपालिकाको जाहेरीका आधारमा यसअघि नै 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको भए पनि सोमबार फेरि यही विषयमा पीडितहरू थप सूचनासहित जिल्ला प्रहरी कार्यालय कास्की पुगेपछि प्रहरीले उनीहरू विरुद्ध पूरक जाहेरी लिएको हो। जाहेरीपछि विभिन्न झमेलाबाट उठ्दै गरेका रवि लामिछाने फेरि अर्को झन्झटमा फँसेका छन्। रवि विरुद्ध जाहेरी परेर पूरक अनुसन्धान हुने भएपछि सहकारी पीडितहरूले दिएको उजुरीको प्रारम्भिक छानबिन गरी सीआईबीलाई सुम्पने र पीडितको पक्षमा निर्णय गर्दै दोषीलाई कारवाही गर्न सरकारले निर्देशन समेत दिइसकेको छ।
हामीले स्ट्यान्ड बाई निर्देशन दिएका छौँ कि पीडितहरूको पक्षमा गम्भीरतापूर्वक लिएर अनुसन्धान गरे। त्यो बारेमा मैले नै सहकारी सम्बन्धी सबै निकायहरूको बैठक बसेर आवश्यक निर्णय लिएको तपाईँलाई थाहा छँदैछ। त्यसमा राष्ट्रिय सहकारी विभागले छिटोभन्दा छिटो त्यहाँ आएका उजुरीहरू प्रारम्भिक यसको छानबिन पछाडि हाम्रो सिआइबीलाई पठाइदिने र हामी त्यो कारवाहीको प्रक्रिया अगाडि ल्याउनु त भनेकै छौँ बाबा।
रवि पार्टीको सभापति हुँदै राजनीतिमा आइसकेपछि विवादबाट टाढा हुनै सकेका छैनन्। कहिले नागरिकता र राहदानीको मुद्दाले विवादमा मुछिने गरेका छन् भने कहिले बहुविवाह मुद्दामा तानिने गरेका छन्। यसबाट बल्ल तल्ल तङ्ग्रिन खोजेका रवि अब फेरि सहकारीको रकम अपचलन गरेको मुद्दामा कानुनी कटघरामा उभिनुपर्ने अवस्थामा पुगेका छन्। दोषी भई आफ्नो भागमा परेको रकम तिर्न पाऊँ भन्दै आएका रविलाई यस्ता मुद्दाले तनाव दिने गरेको उनको शरीरको हाउभावले प्रष्ट देखिन्छ। गलत भए डुबाउने वा बगाउने, सही भए पखाल्ने दुईवटा काम पानीले गर्ने भन्दै आफूमाथि लाग्ने गरेका आरोप र लान्छनाले आक्रोशित भन्दा पनि प्रष्ट पार्ने मौका मिलेको उनले बताउने गरेका छन्। उनले सहकारी वित्त लगायतका जनजीविकाका सवालमा आफू सधैँ सरकारलाई सहयोग गर्न तयार रहेको पनि प्रष्ट पारेका छन्।
जनजीविकाका सवालमा गर्नुपर्ने कुराहरू छन्, मनी लन्ड्रिङ लगायतका विषयहरू जुन कालो सूचीमा पर्न सक्ने सम्भावनाका कुराहरू रहेका छन्, वित्तीय संस्थाहरूमा देखिएको चरम एउटा निराशाको अवस्था, ब्याङ्क सहकारी लगायतका विषयहरूमा देखिएको यो निराशा, आम नागरिकको यो पीडा, यस्ता कुराहरू प्राथमिकतामा पर्छन् कि पर्दैनन्? किनभने हामी त्यो समाधानसहित तयार छौँ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ। त्यसकारणले यस्ता विषय सरकारको प्राथमिकता परोस्, सरकारको प्राथमिकतामा परोस्। आरोप त फेरि तपाईँहरूले लाउन छोड्नुहुने छैन। आरोपमा त जसले पनि आरोपमा त म केही भन्न सक्दिनँ, तर त्यो कहीँ पनि प्रमाणित भएको छैन।
पटक पटक राजनीतिक सौदाबाजीको शिकार भएका रवि फेरि पनि सहकारी विवादको शिकार नबन्ला भन्न सकिने अवस्था छैन। एउटा झमेलाबाट मुक्त हुन पाएको छैन, अर्को सङ्कट उनलाई आइपर्ने गरेको छ। यता विगत लामै समयदेखि नोकझोक चल्दै आएका रवि र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच फेरि सहकारी मुद्दामा भिड्ने सङ्केत देखिएको छ। संसदीय समितिमा पनि आम्ने सामने हुँदा एक अर्काप्रति खनिने यी दुईको व्यक्तिगत टसल सहकारीको मुद्दामा पनि देखिने शङ्का गर्ने ठाउँ प्रशस्त छ। यद्यपि रवि सहकारीको मुद्दामा दोषी होलान् या नहोलान् त्यो अनुसन्धानको पाटो हो, तर फेरि एकचोटि भने उनी कानुनको कटघरामा उभिनुपर्ने अवस्थामा आएका छन्। विभिन्न विवादको सामना गरेर त्यसबाट चोखिएका रवि सहकारी प्रकरणबाट कसरी उन्मुक्ति पाउँछन् त्यो भने केही समय कुर्नै पर्ने हुन्छ। विवादको पर्याय बन्नबाट रविले यस प्रकरणलाई कसरी सामना गर्छन् सबैको प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
बाँसबारी जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जना जमानीमा रिहा भएका छन्। सुशासन शर्त बनाउने, साना ठूला भ्रष्टाचार प्रकरणमा सडक सदन तताउने सबै राजनीतिक दलहरू चौधरी घरानाका सवालमा भने तैचुप मैचुपको अवस्थामा छ। शक्ति र सत्ताको सुविधामा रहेका विश्वका डलर अर्बपतिको सूचीमा सूचीकृत चौधरी घरानाले सरकारी जग्गा हिनामिना जस्तो गम्भीर अपराधमा उन्मुक्ति पाउने प्रश्न छ। एक रिपोर्ट।
विश्वको धनाढ्य अर्बपतिको सूचीमा सूचीकृत एवं नेपालका एकमात्र अर्बपति ठूलो व्यापारिक घराना चौधरी परिवारलाई औंला ठड्याउने कसको हिम्मत? महिनौको अनुसन्धान र ठूलो आँटका साथ बाँसबारी जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिनामा चौधरी ग्रुप अन्तर्गतको सीजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीलाई पक्राउ गर्ने सीआईबीमाथि अदालत बाधक बन्यो। आरोपित प्रतिवादी अजित नारायण सिंह थापा उमेरका कारण र चौधरी सहितका अन्य प्रतिवादी पेसा व्यवसायमा रही हजारौं नागरिकलाई रोजगारी प्रदान गरी अभिभावकको रूपमा रही आएको व्याख्या गर्दै अदालतले जमानीमा रिहा गर्न आदेश दियो। माघ 8 गते पक्राउ परेका अरुण चौधरी सहित तिनैजना बुधबार जमानीमा रिहा भए। चौधरीको मामिलामा न्यायालय नै सीआईबीमाथि हाबी भएपछि कम्तीमा 25 दिन अनुसन्धानका लागि हिरासतमा राख्न पाउने कानुनी व्यवस्था समेत अर्थहीन बन्यो। देश हल्लाउने प्रकरणमा सुशासनको हुङ्कार गर्ने सरकार, सत्तारूढ दल र तिनका नेता चुपचाप छन्। अरुण चौधरीको पक्राउ र रिहाईले राष्ट्रिय राजनीति नै गरमाएको छ, तर ठूला राजनैतिक दलका शीर्ष नेताहरू समेत तैचुप मैचुपको अवस्थामा छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बाँसबारी प्रकरणले सदन तात्तिने आम जनअपेक्षा थियो, तर यो प्रकरण सर्वसाधारण नागरिक र सामाजिक सञ्जालको बहस मात्र बन्न पुग्यो। झण्डै 4 घण्टा चलेको बुधबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापा बाहेक कसैले पनि यो विषयमा आफ्नो मुख खोलेनन्। काङ्ग्रेस महामन्त्री थापाले भने जग्गा हडप्ने, नागरिकता किर्ते गर्ने र सहकारी ठग्नेमाथि कारवाही हुनुपर्ने अभिव्यक्ति राखे।
सुशासनको आजको दिनको मन्त्र भनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
प्रतिनिधि सभा बैठकमा गगन थापाको अभिव्यक्तिको प्रतिवाद गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत यो प्रकरणमा मुख खोलेनन्। संसद बैठकमा अन्य बेग्रोल्ती विषय उठान भयो, तर बाँसबारी प्रकरणमा सबै दलका सांसद अन्जान झैं प्रस्तुत भए। नयाँ पुराना राजावादी गणतन्त्रवादी सबै चौधरीको मामिलामा चुइँ बोल्न सकेनन्। साना ठुला सबै प्रकरणमा सडक सदनमा उचालिने प्रतिपक्षी दलहरू सुशासनको मामिलामा सरकार विरुद्ध खनिए पनि बाँसबारी प्रकरणमा बोल्न अघि सरेनन्। सदनमा यस प्रकरणमा मुख नखोले पनि केही सांसदले बैठकपछि पत्रकारहरूको प्रश्नमा ओछे जवाफ दिए।
आज व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ, तर वास्तवमा कुनै पनि भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन। यस्ता सवालहरू अब सदनभित्र हामीले सघन ढङ्गले उठाउनेछौँ, हाम्रो त्यो दायित्व हो।
राजनीतिक दल र नेताहरूले प्रश्नको हैरानीमा परेपछि प्रतिरक्षामा उत्रिए पनि चौधरीका सामु सबै तोम शरणम भएको स्पष्ट हुन्छ। यसले शक्ति र सत्ताको पहुँचमा रहेका ठूला घराना तथा नेताहरू जतिसुकै राज्यको सम्पत्ति घोटलामा मुछिए पनि उनीहरूमाथि कारवाही नहुने र भए पनि त्यसलाई कमजोर बनाउने सेटिङको राज अझै सकिएको छैन भन्ने सन्देश प्रवाह गरेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
एकातर्फ संसदलाई व्यवस्थित गर्न भन्दै नेपाली संसदको इतिहासमै क्यालेन्डर नै बनाएर चलाउन थालिएको छ। अर्कातर्फ विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयक पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्। यी दुई कुराले संसदको महत्त्व अब कस्तो रहन्छ भन्ने आशा गरिँदा शीर्ष नेताहरू पनि यसलाई प्रभावकारी बनाउने गरी अघि बढेका थिए। तर अहिले उनीहरूले नै संसदलाई बेवास्ता गर्दा यो अघिका सल्लाह खरानीकै डल्ला भएका छन्। एक रिपोर्ट।
माघ 19 गते बसेको कांग्रेस संसदीय दलको बैठकले संसद अधिवेशनभरि राजधानी नछाड्न आफ्ना सांसदहरूलाई निर्देशन दियो। संसदको बैठक तथा समिति बैठकहरूमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्नुपर्ने अवस्था आएकाले यस अधिवेशनमा भने सांसदहरू अनिवार्य उपस्थित हुनुपर्ने निर्णय गरिएको कांग्रेसका नेताहरूले बताएका थिए। संसदको ठूलो र सत्ताको प्रमुख दल कांग्रेसको यो तयारी संसद प्रभावकारी बनाउनेतर्फ उन्मुख देखिन्थ्यो। यता नेकपा एमालेको पनि रापताप कम थिएन। कांग्रेसले झैं उसले पनि संसदीय दल मार्फत संघीय संसदको हिउँदे अधिवेशनमा अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिका निर्वाह गर्न सो दलका सांसदहरूलाई निर्देशन दियो। जहाँ माओवादी यसै पनि संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन र द्वन्द्वकालीन मुद्दाका विषयलाई यही संसदबाट पार लगाउने बाध्यतामै छ। जुन बाध्यता सरकारको नेतृत्वकर्ताका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा बढी देखिँदा लाग्थ्यो यो पटकको संसदको दृश्य फरक र प्रभावकारी हुनेवाला छ। हुन पनि नेपालको संसदीय अभ्यासमै पहिलो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभालाई क्यालेन्डर बनाएर चलाउने तयारी, धेरैभन्दा धेरै विधेयक पास गर्नुपर्ने संसदकै बाध्यता समेत यसमा जोडिँदा त्यो आशा गर्नु स्वाभाविक पनि थियो। तर शीर्षस्थ नेताले नै संसदलाई बेवास्ता गरिदिएपछि यी सबै सल्लाह खरानीका डल्ला भएका छन्। अर्थात् संसद पुनः पुरानै ढर्नामा चल्न सुरु गर्दा यी निर्देशन आफूलाई नभई दोस्रो तहका नेताबाट सांसद भएकाहरूलाई मात्रै भएको शीर्ष नेताहरूले प्रश्न पारिदिएका हुन्।
त्यसलाई गम्भीरतापूर्वक यो राष्ट्रको समस्या समाधान गर्ने थलो हो संसद भनेर लागेन। अब संसद भनेको त भनिन्छ नि, जस्तो दुईवटा काम गर्न सक्दैन, अरू बाँकी सबै काम गर्छ। एउटा केटोलाई केटी बनाउन सक्दैन, एउटा केटीलाई केटो बनाउन सक्दैन, अरू सबै काम संसदबाट गर्छ। सबै समस्या संसदबाट हल हुने हो नि। तर यहाँ त केही पनि भएन अहिलेसम्म। संसदको अवमूल्यन भनेको चाहिँ यो चाहिँ डेमोक्रेसीको लागि चाहिँ ठुलो गम्भीर चिन्ताको कुरा हो। जनताले आस्था कहाँ राख्ने, विचार आफ्नो कहाँ राख्ने त? एउटा हुन्छ नि समस्या भनौँ यहाँ गएर चाहिँ छलफल गर्ने भनेर, होइन, यो केही पनि रहेन।
एकातर्फ क्यालेन्डरकै कारण महिनामा 5 दिन मात्रै संसद बैठक बस्ने भएको छ। त्यसैमा पनि स्वयं सांसदहरूले नै आशंका व्यक्त गर्दा आफूलाई संसदभन्दा माथि राख्ने शीर्षको प्रवृत्ति अर्को घातक कारण बन्दैछ। यसको मारमा यो अधिवेशनको पहिलो संसद बैठक पर्दा बुधबारको बैठकमा त शीर्ष नेतृत्वले सम्बोधन गर्ने कार्यतालिका नै थियो। देशका ठूला व्यापारिक घरानिया नै तानिएको सरकारी जग्गा प्रकरणका बेला उनीहरूले के बोल्लान् भन्ने आम चासो समेत थियो। फलत बाँसबारी छालाजुत्ता कारखानाको सरकारी जग्गा प्रकरण र चौधरी ग्रुपले अदालत नै किनेको विषयमा बोल्ने ठूला नेतामा गगन थापा एक्लै परे। जहाँ बोली नै नफुट्ने देउवालाई खासै वास्ता नगरिँदा मुखर सुनिने एमाले अध्यक्ष केपी शर्मा ओली संसदमै नआउनु प्रश्नको घेरामा छ। त्यस्तै सरकारको कामको प्रतिरक्षा गर्ने व्यक्ति नै नभएको दृश्य संसदमा देखिँदा सरकारको उपस्थितिमाथि पनि अर्को प्रश्न रह्यो। केही प्रश्न साना दलका सांसद र एमालेका दोस्रो तहका नेताहरूले गर्दा गाली गलोजभन्दा माथि बुधबारको संसद पनि उठ्न सकेन। त्यसमा सरकारले खोलेका फाइलहरू व्यापारीको शक्ति विरुद्ध जान नसक्ने जस्तो एजेन्डामा समेत आफू निकट केही नेता उफारेरै ओली पन्सिए।
सरकारलाई प्रश्न सोध्न चाहन्छु, प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? योभन्दा नालायक, योभन्दा गतिहीन, योभन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन?
पछिल्ला दृश्यले क्यालेन्डर बनाउँदैमा संसद व्यवस्थित हुन नसक्ने प्रश्न पार्दा शीर्ष नेतृत्वको व्यवस्थाले साना नेताहरूको तुस पोख्ने थलो मात्रै भएको प्रश्न भयो, जसले संसदको गरिमा र त्यसप्रति शीर्षहरूको सोचाइ प्रश्न हुँदा अघिल्ला दुई अधिवेशनभन्दा यो अधिवेशनमा केही फरक नहुने पक्का भइसकेको छ। यसलाई सङ्केत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई छेडखानीको केन्द्र नबनाउन माग्ने गरेका थिए। सदन प्रभावकारी र व्यवस्थित ढङ्गबाट चल्ने जनअपेक्षा भने फेरि तुहिने सङ्केत देखिएको छ।
60 किलो सुन तस्करीमा संलग्न अमला रोका विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। रोल्पा घर भएकी अमला विरुद्ध डिफ्युजन नोटिस जारी भएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। हङकङबाट काठमाडौँ ल्याइएको 60 किलो 716 ग्राम सुन तस्करीमा रोका संलग्न देखिएको सीआईबीको अनुसन्धान निष्कर्ष छ।
अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गर्नुभएको बताउनुभयो। उहाँले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्र बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको पनि उहाँको भनाइ थियो। मुख्यमन्त्री कार्कीले परिषदको पहिलो बैठकले गरेको निर्णयहरू कार्यान्वयन नभएको बताउनुभयो। उहाँले प्रदेश सरकारको अबको सङ्घर्ष कानुन निर्माणका लागि संघीय संसदसँग हुने बताउनुभयो।
दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ। जस्तो प्रहरी समायोजन या निजामती कर्मचारी सेवा ऐन लगायतका जस्तो विद्युत ऐन पनि जाला, यसरी नै केही ऐनहरू चाहिँ संसदले पास गरेर कार्यान्वयनमै जाने गरी नै हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ रिजल्टसहितको बैठक बस्छौँ भनेर प्रधानमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ आज चाहिँ। होइन, यस्तो असारमा भएको निर्णय त्यतिखेर नगए पनि सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारी नै हो, त्यसलाई हामीले लिन्छौँ र त्यतिखेर भएका कतिपय के भन्छ भने निर्णयहरू चाहिँ कार्यान्वयनमा पुगेनन्, त्यसको चाहिँ के भन्छ निर्णय मात्रै भयो, कार्यान्वयनमा पुगेन। त्यस कारणले अब चाहिँ निर्णयसहित बसौँ भनेर हामीले प्रस्ताव गरेर हामीले के भन्छ कुरा राखेको छौँ र उहाँले म निर्णय गरेको निर्णयको रिजल्टसहित अब त्यो निर्णय कार्यान्वयनको रिजल्टसहित अबको बैठक बस्छु भनेर भन्नुभएको छ।
मुख्यमन्त्री कार्कीले संघ सरकारले कानून नबनाइदिँदा प्रदेश सरकारले काम गर्न नपाएको गुनासो गर्नुभयो। उहाँले संघ सरकार सत्तामा मात्रै केन्द्रित भएको आरोप लगाउनुभयो। पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा कार्य विस्तृतीकरण परिमार्जन गरी तीन तहका सरकारबीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रमुख उपलब्धिको रूपमा लिएको प्रदेश संरचना सुरुदेखि नै अस्वीकार गर्नेदेखि यसको अपनत्व लिनसम्म राजनीतिक दलहरूले आनाकानी गर्दा सिंगो राजनीति नै अहिले पनि विभाजित छ। प्रदेशको नेतृत्व सम्हालेका मुख्यमन्त्रीहरू नै संघीयता कमजोर हुनुको दोष संघ सरकारमाथि थोपरिरहेका छन्। एक रिपोर्ट।
62-63को जनआन्दोलन र मधेस आन्दोलनपछि मुलुक संघीयतामा त गयो, तर नामाकरणदेखि सीमाङ्कनसम्मै विवाद खेपेको प्रदेशले पटक पटकका विवादलाई पन्छाउँदै दुई निर्वाचन मात्रै पार गरेको छैन कि दर्जनभन्दा बढी मुख्यमन्त्रीहरू पाइसकेको छ। तर प्रदेशको औचित्य पुष्टि गर्न मुख्यमन्त्रीहरूलाई नै हम्मे हम्मे परेको छ। पटक पटकका मुख्यमन्त्रीहरूले एकजुट भई प्रदेशको अधिकारबारे केन्द्र सरकारलाई दबाब दिइरहेका छन्। मधेस र बागमती प्रदेशका मुख्यमन्त्रीहरूले त संघर्षका कार्यक्रम चलाउनेदेखि अदालतमा मुद्दा हाल्न समेत भ्याएका छन्। शीर्ष दलहरूले नै प्रदेशलाई अधिकार दिन नचाहेको र कानून बनाउन आनाकानी गरिरहेको आरोप खेपिरहेका छन्। यद्यपि प्रशासनदेखि प्रहरी समायोजन हुँदै विकास निर्माणको जिम्मा प्रदेशले पाउनुपर्ने जिकिर गर्दै आए पनि प्रदेशलाई हेर्ने दृष्टिकोण भने ठूला नेताको उस्तै देखिन्छ। साथै दलहरूको प्रदेशप्रतिको प्रतिबद्धता पनि बोलीमै सीमित देखिन्छ।
सङ्घीयता कार्यान्वयन गर्न कस्तो उदासीन देखियो? सङ्घीयता त हामीले ऐन बनाएर, हामीले संविधान बनाएर सङ्घीयता ल्याएका हौँ, हामीले ऐन बनाएर सङ्घीयताका कानुनहरू बनाएका हौँ, संरचनाहरू बनाएका हौँ। त्यसकारण उदासीन भएको होइन, अनावश्यक खालका कुराहरू पनि डिमान्ड होला के हो, मलाई त धेरै पत्ता छैन उहाँहरूलाई। पाए जति कार्यान्वयन ठिक ढङ्गले गर्नु पर्यो, स्वच्छ ढङ्गले गर्नु पर्यो, अरू अरू कुराहरू नपाउने कुरै छैन।
आफूलाई गणतन्त्रको हिमायती ठान्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशलाई आफ्नो उपलब्धिको रूपमा मात्रै व्याख्या गरेका छैनन् कि यसको औचित्य पुष्टि गर्न पनि आफू लागिरहेको तर्क गर्छन्। तर संघीय निजामती ऐन र प्रदेश प्रहरी ऐनदेखि प्रदेशको अस्थिर सरकार बन्नुमा समेत केन्द्र र प्रदेशबीच दोषारोपण चलेकै छ। अहिले पटक पटक मुख्यमन्त्रीहरूसँग छलफल अघि बढाएका उनै प्रधानमन्त्री आफ्नो यो कार्यकालमा प्रदेशलाई अधिकार दिलाइ छाड्ने आश्वासन मुख्यमन्त्रीहरूलाई बाँडिरहेका छन्।
निर्णयहरू चाहिँ कार्यान्वयनमा पुगेनन्, त्यसको चाहिँ के भन्छ निर्णय मात्रै भयो, कार्यान्वयनमा पुगेन। त्यस कारणले अब चाहिँ निर्णयसहित बसौँ भनेर हामीले प्रस्ताव गरेर हामीले के भन्छ कुरा राखेको छौँ र उहाँले म निर्णय गरेको निर्णयको रिजल्टसहित अब त्यो निर्णय कार्यान्वयनको रिजल्टसहित अबको बैठक बस्छु भनेर भन्नुभएको छ।
अब त्यो छलफल बहस चाहिँ आज धेरै राम्रो भयो र अब छिट्टै चाहिँ अब तेस्रो समन्वय परिषदको बैठक बस्ने र यी काम कुराहरूलाई छिटो टुङ्ग्याएर जाने भन्ने कुरा भएको छ। यथाशक्य चाँडो भन्ने छ।
त्यसो त आफूले पाएको अधिकार प्रयोग गर्न नसकेको भन्दै प्रदेशले जनताको विश्वास जित्न सकेको छैन। केन्द्रकै सिको गर्दै प्रदेशको नेतृत्व फेरबदल हुनु विकल्प भनिएका रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ जस्ताले संघीयताको विरोधमै बोल्नेदेखि ठूला दलका कार्यकर्ता भर्ती केन्द्र भएको टिप्पणीले समेत राजनीतिमा विकल्प भनिएकाले समेत प्रदेशको अपनत्व नलिने हो कि भन्ने आशंका बढेको छ। यता सुरुदेखि नै संघीयताको विरोध गर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भने अहिले ठूला दललाई नै संघीयता भारी परेको तर्क गर्छन्।
अब अहिले देखिएको के छ ठुलो सङ्कट भने यो प्रणाली नै चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले भनेको यो मुलुकलाई सङ्घमा नलैजाऊँ, मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ सङ्घ र स्थानीय निकाय भए पुग्छ।
देशको आर्थिक अवस्थाले समेत संघीयता नधान्नेदेखि प्रदेशका मन्त्री र मुख्यमन्त्री पाल्नु बेकार हो भन्ने टिप्पणी भइरहेका छन्। तर विभिन्न देशमा संघीयताको मोडलमा देश विकास भएमा दृष्टान्त भए पनि नेपालमा भने सुरुमै जातीयतादेखि अस्थिरतासम्मको शिकार बन्दा अन्यलताका बीच प्रदेश गुज्रिरहेको छ। यद्यपि दलहरूले प्रदेश संरचना सुधारको महसुस गरे पनि खारेज नै गर्ने पक्षमा पनि छैनन्। यता जानकारहरू पनि बेलैमा यसको औचित्य पुष्टि गर्न नसके नेपालले प्रदेश धान्न नसक्ने बताउँछन्।
प्रदेश सरकारको सन्दर्भमा सोच्नै पर्छ। त्यहाँ सोचिसकेपछि संविधानै भत्किन्छ, त्यो संशोधन गरेर हुँदै हुँदैन। मैले देखाएँ, किनभने अब भएको कुरा गर्नु पऱ्यो, किनभने प्रदेश अन्तर्गत लोकसेवा आयोग छ, विभिन्न ऊ छ भनेपछि त्यसमा नि सोच्नै पऱ्यो त्यो प्रदेशको उसमा। अब त्यसै गरी आर्थिक उसमा जुन सरकारले चाहिँ जति उ ल्याउँछ, हेर्नुहोस् न, जम्मै मिथ्या कुरा गरिरहेको छ कि जुन चाहिने ठाउँको चाहिँ नि करेक्सन गर्न सकेका छैन, होइन? अब फेरि बजेट प्रणालीमा चाहिँ नि कहाँ सुधार गर्छु भन्न थाल्नु भएको छ अहिले।
देश गणतन्त्रमा गएसँगै बनेको नयाँ संविधान कार्यान्वयनमा चुनौती खेपेका दलहरू अहिले व्यवस्था विरोधी मतहरूसँग संघर्ष गरिरहेका छन्। केन्द्रले अधिकार दिन आनाकानी गर्ने र प्रदेश संरचनाहरू संवेदनशील नबन्ने हो भने प्रदेशप्रतिको जनमत घट्दै जाने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
संघीय संसदका नवनियुक्त महासचिव पद्मप्रसाद पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले उहाँलाई आज शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्याल, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायतको उपस्थिति रहेको थियो। पाण्डेलाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो संसद महासचिवमा नियुक्त गर्नुभएको हो।
अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले व्यथितिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउन काम सुरु गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बजेटलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने बताउनुभयो। उहाँले विगतमा अनुत्पादित क्षेत्रमा खर्च भएका कारण सिस्टममा ल्याउन समय लाग्ने बताउनुभयो। उहाँले स्रोत नै सुनिश्चित नभइकन घोषणा भएका योजना र शिलान्यास भएका परियोजनाका कारण समस्या आएकाले आफूले त्यही समस्या समाधानको पहल गरिरहेको बताउनुभयो। अर्थमन्त्री महतले समग्रमा अहिलेको देशको अर्थतन्त्र लयमा फर्किरहेको दावी गर्नुभयो। उहाँले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दावी गर्नुभयो।
एउटा नियमनको दायरामा ल्याउने हो, नियामक निकाय बनाएर, दोस्रो जो चाहिँ साँच्चीकै गर्दा गर्दै पनि समस्या परेका छन् त्यसलाई कसरी सम्बोधन गर्नेतर्फ पनि सरकार लागेकै छ। त्यसकारण म के भन्न चाहन्छु भने समग्रमा अर्थतन्त्र सकारात्मक बाटोमा गएको छ, पुँजीगत खर्च पनि अब वृद्धि हुन्छ। मूलत यो समग्र अर्थतन्त्रलाई चलायमान हुने हाम्रो सरकारी खर्च एउटा एक तिहाई हिस्सा हो, एक तिहाईभन्दा कम। निजी क्षेत्रले यसलाई चाहिँ ड्राइभ गर्नुपर्छ।
अर्थमन्त्री डाक्टर महतले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्प नरहेको बताउनुभयो। माफी गर्न सक्ने आर्थिक स्रोत रहेको देशको नरहेकाले ऋण माफी नहुने बताउनुभयो। शेयर बजारको उकालो यात्रा आज पनि कायमै रहेको छ। आज नेप्से सूचक 4.92 अङ्कले बढ्दै 2090.64 अङ्कमा उक्लिएको हो। अघिल्लो दुई दिन क्रमशः नेप्से सूचक 14.57 अङ्क र 9.44 अङ्कले बढेको थियो। आज कुल 2,84,25,50,000 रुपैयाँ बराबरको 77,32,000 किता शेयर बजारमा कारोबार भएको छ। सबैभन्दा बढी आज पनि हिमालयन रिइन्सुरेन्सको 24,82,68,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 6,62,47,000 रुपैयाँ बराबरको र न्याग्दी रूप पावर लिमिटेडको 6,59,34,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज 247वटा कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भएकोमा 168 कम्पनीको सेयर मूल्य बढेको छ भने 68 कम्पनीको मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा भोलि हुने आम निर्वाचनको पूर्व सन्ध्यामा थुप्रै अप्रिय घटनाहरू भएका छन्। निर्वाचनको अघिल्लो दिन बलुचिस्तान प्रान्तमा भएको दुईवटा बम विस्फोटको घटनामा 22 जनाको मृत्यु भएको छ। 30 भन्दा बढी मानिस घाइते भएका छन्। पहिलो विस्फोट पेनिस जिल्ला स्थित एक स्वतन्त्र उम्मेद्वारको कार्यालय अगाडि भएको थियो। त्यसमा परी 12 जनाको मृत्यु भएको हो। त्यस क्षेत्रभन्दा 150 किलोमिटर टाढा अवस्थित किल्ला सैफ उल्लाह जिल्लामा आज भएको विस्फोटमा 10 जनाको मृत्यु भएको पुष्टि भएको छ। निर्वाचन अघि भएका यी घटनाहरूले धाँधली हुन लागेको आरोप लगाइएको छ। बलुचिस्तान प्रान्तमा श्रृङ्खलाबद्ध विस्फोटका घटनाहरू भए पनि सरकारले भने योजना अनुसार नै मतदान अघि बढ्ने बताएको छ।
अब पालो खेल समाचारको। घरेलु टोली नेपालसँग खेल्ने 3 ओडीआई खेलको सिरिजका लागि क्यानाडाले अन्तिम टोली घोषणा गरेको छ। कप्तान सादबिन जाफरको कप्तानीमा क्यानाडाले 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपालका पूर्व प्रशिक्षक पुबुदु दसानायकेले बलियो टोली घोषणा गरेका छन्। नेपाल र क्यानाडा बीच माघ 25, 27 र 29 मा त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालले आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज नेदरल्यान्ड र नामिबियासँग खेल्नुअघि क्यानाडासँग तयारी स्वरूप 3 खेलको सिरिज खेल्न लागेको हो। यसै साता हङकङ र मलेसियासँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेलेर क्यानाडा नेपाल आएको हो।
सिरिज अन्तर्गत हङकङ विरुद्ध 124 रनको शतकीय इनिङ खेलेका 17 वर्षीय युवराज सिंह शर्मा भने नेपाल आउने टोलीमा छैनन्। क्यानाडासँग खेल्ने नेपालले पनि टोली घोषणा गरिसकेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोकियो। तत्कालीन ओली सरकारको निर्णय सर्वोच्चमा संवैधानिक इजलासबाट बदर, कानुनी प्रावधान प्रतिकूल देखिएको ठहर।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। सांसदलाई अनिवार्य उपस्थितिको उर्दी गरेर शीर्ष नेता संसद छल्दै सहकारी घोटालामा रवि गगनको घुसपेच।
राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठकमा संघीयता कार्यान्वयनबारे छलफल। अधिकार प्रत्यायोजन र कानुनी अस्पष्टता अन्त्य गर्ने दोस्रो बैठकको निर्णय अलपत्र, फेरि पनि आश्वासनमै सीमित।
आम निर्वाचनको पूर्व सन्ध्यामा पाकिस्तानको बलुचिस्तानमा श्रृङ्खलाबद्ध विस्फोट, 22 जनाको मृत्यु, दर्जनौं घाइते। निर्वाचनमा धाँधली प्रयासको आशंका।
र नेपाल र क्यानाडा बीचको एक दिवसीय क्रिकेट सिरिज भोलिदेखि। नेपालसँग खेल्ने क्यानाडाली टोलीको पनि घोषणा, प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।